नारायण जय होस्, सबैको भलो होस्। म नारायण सिलवाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु राशिहरूको स्वभावहरूको बारेमा जानकारी लिएर। आज मिथुन राशिका स्वभावहरू के कस्ता हुनेछन् भन्ने जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हो। बुध ग्रह स्वामी ग्रह भएको कारणले गर्दा यिनीहरूको बोली एकदमै मिठास र मधुर हुने गर्दछन्। यिनीहरूको ह्यान्डराइटिङ अन्य जातकका राशिहरूको भन्दा अलिकति उच्च स्तरीय र राम्रो हुने गर्दछन्। यिनीहरूको बुद्धि पनि तीक्ष्ण हुने गरेको पाइन्छ। यिनीहरू एकान्तमा बस्न चाहँदैनन्। यहाँहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। मिथुन राशि भनेर सर्च गर्ने बित्तिकै त्यहाँ एक जोडीको तस्बिर उपलब्ध हुनेछ। भन्ने बित्तिकै हामीले के बुझ्न सकिन्छ भने मिथुन राशि भनेको एक्लै हिँड्न चाहँदैनन्, उनीहरू जोडीमा हिँड्न रमाउँछन्। उनीहरू जहाँ जाँदा पनि कसै न कसैको साथ खोज्छन् भन्ने यो बुझ्न सकिन्छ। यिनीहरूले कुनै पनि काम गर्दाखेरि साझेदारीमा काम गर्न मन पराउनेछन् अथवा एक्लै कुनै व्यापार व्यवसाय गरेका छन् भने पनि एउटा मात्र सामग्री होइन कि यिनीहरूले थप अन्य अरू पनि सामग्री राखेर बिक्री वितरण गर्ने यिनीहरूको मनस्थितिमा त्यस्तो आउँदछ। यिनीहरू हँसिलो स्वभावका हुनेछन्, अरूको मनको कुरो ठ्याक्कै बुझिहाल्न सक्ने त्यस्तो प्रकृतिका हुनेछन्। यिनीहरू नाच्न गाउन एकदमै मन पराउने खालका हुनेछन् भने यिनीहरू विभिन्न क्रियाकलापहरूमा सहभागी हुन एकदमै रुचि राख्दछन्। यिनीहरू सबैसँग मिल्न सक्ने क्षमता भएका हुन्छन्। यदि कथम कदाचित कोहीसँग मनमुटाव भइहाल्यो भने पनि यिनीहरू आफ्नो तार्किकताले गर्दा तार्किक हिसाबले आफ्ना बाणीहरू राख्दछन् र बोलीहरू राख्दछन् र उनीहरूलाई आकर्षित गरेर फेरि पुनः साथीमा बदल्न सक्ने क्षमता यिनीहरूमा हुने गर्दछ। मिथुन राशि भन्ने बित्तिकै यिनीहरू देख्दैमा एकदमै आकर्षित, अरूलाई एट्र्याक्सन गर्ने प्रकृतिका हुन्छन्। यिनीहरूको रूप रङ्ग त्यस्तै प्रकारको हुनेछ। मिथुन राशिको लागि सबैभन्दा नराम्रो अफाप्ने, मिथुन राशिको लागि नफाप्ने भनेको काला रङ हुन्। काला रङहरूदेखि यहाँहरू बच्नुहोस् र यहाँहरूलाई फाप्ने रङ भनेको हरियो रङ हो। हरियो रङ भन्नाले मिथुन राशिको स्वामी ग्रह बुध हो र बुध ग्रहको रङ नै हरियो हुन्छ, त्यसैले यिनीहरूलाई हरियो एकदमै फाप्ने गर्दछ।